भोलिको सामाजिकको इक्जामको लागि तपाईलाई डर लागिरहेको छ, डर लागिरहेको छ भने अब डर मान्नु पर्दैन, किनभने यो भिडियोमा हामीले सामाजिकको लास्ट our preparation कसरी गर्ने र कुन स्ट्र्याटेजी फलो गरेर हामीले इक्जाम दियो भने हाम्रो इक्जाममा म्याक्सिमम मार्क्स आउँछ, त्यो कुराहरू यो भिडियोमा गर्नेछौँ। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला र साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला है। तपाईको सामाजिकमा कम मार्क्स आउनुको मेन कारण तपाईले नपढेर होइन, तपाईलाई सही तरिकाबाट एन्सर लेख्न नआएर हो। त्यसैले तपाईले एन्सर सही तरिकाबाट लेख्न सिक्नै पर्छ। यसको लागि हेर्नुहोस्, तपाईको अब धेरै स्टुडेन्टले के गर्छ भने चाहिँ सुरुमा त कम मार्क्सको एक एक मार्क्सको क्वेसन आएको हुन्छ, त्यसमै धेरै टाइम खर्च गरिदिन्छ। तपाईले सधैँ के दिमागमा राख्नुपर्छ भने चाहिँ एक मार्क्सको क्वेसन छ भने म्याक्सिमम म 2 देखि 3 लाइन लेख्छु, त्यहीमा सबै कुरा लेख्छु। अनि त्यति लेख्नुभयो भने त्यसमा एक मार्क्समा मजाले एक एक मार्क्स सबै एन्सरको पाउनुहुन्छ। त्यसैले त्यसमा टाइम बर्बाद धेरै गर्नु भएन, किनभने त्यसमा धेरै टाइम लगाउनु भयो भने पछि धेरै छुट्न सक्छ। र त्यसपछि लङ एन्सरहरूमा स्टुडेन्टले के गर्छ भने चाहिँ प्याराग्राफको फर्ममा धेरै लेख्ने ट्राई गर्छ। त्यसरी लेख्नुभयो भने तपाईँको म्याक्सिमम मार्क्स आउँदैन। तपाईँको यदि 7 मार्क्सको लङ एन्सर छ भने 7मा 4-5 मार्क्स दिएर छोडिदिनुहुन्छ र धेरै कम मार्क्स तपाईहरूको आउँछ। त्यसैले जहिले पनि लङ एन्सरहरू लेख्दाखेरि केही भनेको छैन भने त्यसमा पोइन्ट वाइज लेख्नुपर्छ। जहिले पनि लङ एन्सर पोइन्ट वाइज लेख्ने हो। अब कति पोइन्ट लेख्ने हो त? पोइन्ट वाइज लेख्दाखेरि त पेजै भर्दैन सर, अब कसरी लेख्ने, फेरि मात्रै 5-7वटा पोइन्ट लेखिदियो भने त कहाँ 7 मार्क्स दिन्छ जस्तो लाग्न सक्छ तपाईँलाई। हो, तपाईँ टेन्सन नगर्नु, त्यसको पनि तरिका छ। तपाईँले बढी पोइन्ट लेख्नु पर्दैन, एकदम एकुरेट तपाईँले 7वटा मात्रै पोइन्ट लेख्दा तपाईँको 7मा 7 मार्क्स आउँछ। त्यसको लागि के गर्नुपर्छ भने हरेक पोइन्ट 7वटा पोइन्ट लेख्नुहुन्छ, पहिलो पोइन्ट लेख्नुहुन्छ, त्यसको फेरि 2-3 लाइन मजाले डिस्क्राइब आफ्नो मनमा जे छ त्यो अनुसार त्यो एउटा पोइन्टलाई डिस्क्राइब गर्ने, त्यसपछि अर्को पोइन्ट लेख्ने, त्यसलाई पनि डिस्क्राइब गर्ने र दिमागमा के राख्ने कि पोइन्ट राम्रो हुनु पर्यो। सरले चेक गर्ने भनेको पोइन्टहरू हो, त्यो भित्र फेरि डिस्क्राइब गरेको कुरा पढ्नुहुन्न। त्यसैले पोइन्ट यदि तपाईँको राम्रो छ, ठिक छ भने, क्वेसन अनुसारको छ भने तपाईँले 7वटा पोइन्ट मात्रै लेख्नु भएको छ र 7वटै पोइन्टलाई थोरै थोरै डिस्क्राइब गर्नु भएको छ भने एक मार्क्स पनि काट्नुहुन्न सरले, त्यो ढुक्क हुनुहोस्। त्यसैले जहिले पनि मार्क्स म्याक्सिमम ल्याउनु छ भने पोइन्ट वाइज लेख्ने हो। धेरै मार्क्सको लङ 7 मार्क्सको छ भने 7वटै पोइन्टलाई डिस्क्राइब गर्ने हो अलिअलि, त्यो 7वटा गर्नुभयो भने तपाईँलाई 7मा 7 मार्क्स आउँछ। त्यस्तै 4-5 मार्क्सको क्वेसन छ भने त्यसमा 4-5वटा अथवा बढी पोइन्ट लेखे नि 2-3वटाको डिस्क्राइब गरिदिने। त्यति गर्नुभयो भने त्यसले टाइम पनि बचत हुन्छ। त्यसरी लेख्दा समय पनि कम लाग्छ र तपाईँको मार्क्स पनि एक मार्क्स पनि काटिँदैन। त्यसैले तपाईँको यो तरिका फलो गर्नुभयो भने ए प्लस ल्याउनबाट कसैले रोक्न सक्दैन। मेन एउटा अझै पोइन्ट, धेरै स्टुडेन्टले नआएको क्वेसनहरू के गर्छ अरे छोडिदिन्छ। त्यस्तो छोड्ने कहिले पनि भुल नगर्नु होला। तपाईँलाई यदि कुनै क्वेसनको एन्सर आइरहेको छैन भने के हेर्ने, त्यो क्वेसनमा तपाईँलाई वर्डहरू यो कुन टपिकको हो भनेर थाहा छ भने त्यही टपिकको बारेमा प्याराग्राफको फर्ममा मजाले लेखिदिने। त्यस्तो लेख्नुभयो भने त्यसबाट पनि तपाईँको मार्क्स आइहाल्छ। त्यसैले क्वेसन एउटा पनि नछोड्ने र टाइम म्यानेज गर्न सिक्नुपर्छ। एक त तपाईँले पोइन्ट वाइज लेख्दाखेरि टाइम त मजाले पुग्छ, तैपनि एउटा कुरा सधैँ ध्यान दिनु होला, 1 घन्टा बित्ने बित्तिकै टाइम हेर्ने र के हेर्ने, मार्क्स हेर्ने। तपाईँले कति मार्क्स अहिलेसम्म लेख्नुभयो, 1 घन्टामा कमसेकम 24-25 मार्क्स लेखेको हुनुपर्छ। यदि लेख्नु भएको छैन भने अब के गर्ने, अझै फास्ट र कन्टेन्ट अलिक कम गरेर लेख्ने ट्राई गर्ने। त्यो गर्नुभयो भने तपाईँको के हुन्छ अरे, छुट्ने चान्स के अरे एकदम कम भइहाल्छ। किनभने तपाईँले सुरुमा टाइम हेर्नु भएन भने तपाईँको लास्टमा धेरै क्वेसन रहिरहन्छ र समय कम हुन्छ र लास्टमा जति फास्ट लेखे नि तपाईँको समय पुग्दैन। त्यसैले 1 घन्टा बित्ने बित्तिकै के हेर्ने रे, घडी हेर्ने र कति मार्क्सको मैले एटेम्प गरेँ त्यो हेर्ने। यदि 25 मार्क्स जति 1 घन्टामा एटेम्प गर्नु भएको छ भने ठिकै छ। अब अर्को 1 घन्टामा फेरि 25 एटेम्प गर्ने, अर्को 1 घन्टामा 25 एटेम्प गरेर 75 सकाउने हो। तर 5-10 मिनट लास्टको लागि एक्स्ट्रा बचाएर राख्नुपर्छ, त्यो पनि ख्याल गर्नुहोला। त्यति गर्नुभयो भने तपाईँको म्याक्सिमम भन्दा म्याक्सिमम मार्क्स आउँछ है। के बुझ्नुभयो यसमा मैले मेन भन्न खोजेको कुरा, आउने क्वेसनको सधैँ पोइन्ट वाइज एन्सर लेख्ने हो र पोइन्टलाई थोरै थोरै डिस्क्राइब गर्ने हो, एक मार्क्स पनि काटिँदैन। त्यसपछि यदि नआउने क्वेसनहरू आयो, अलि यो त पढेकै छैन यार, त्यस्तो त्यस्तो क्वेसन आयो, तर सामाजिक छ, सामाजिकमा लेख्न सकिन्छ जे आए नि।
नि, त्यसलाई प्याराग्राफको फर्ममा मजाले लेख्ने, तर एउटा पनि क्वेसन नछोड्ने। त्यो गर्नुभयो भने ए प्लस ल्याउनबाट कसैले रोक्न सक्दैन। अब एकदम इम्पोर्टेन्ट त सामाजिकको पनि क्वेसनहरू होला, त्यो कहाँबाट पढ्ने त? त्यसको हामीले भिडियो बनाइसकेका छौँ। त्यो भिडियो 1-1.5 घन्टाको छ, त्यसमा एकदम सबै इम्पोर्टेन्ट क्वेसन जुन तपाईँको भोलिको इक्जाममा आउन सक्छ सबै हामीले पढाउन ट्राई गरेको छौँ। त्यो भिडियो हेर्नुभयो भने एकदमै हेल्प हुन्छ। त्यसको लिङ्क मैले कमेन्टमा पिन गरिदिएको छु, त्यहाँबाट मजाले हेर्न सक्नुहुन्छ। र तपाईँहरूको भोलिको इक्जामको तयारी कस्तो छ त कमेन्ट गर्न नबिर्सिनु होला। र त्यो भिडियोहरू हेर्नुभयो भने एकदमै हेल्प हुन्छ। त्यसको लिङ्क त मैले कमेन्टमा राखिदिएको छु, मजाले हेर्नुहोस्। भोलिको इक्जामको लागि बेस्ट अफ लक।